हेलो गाइस, स्वागत छ तपाईँलाई आजको फेरि पनि नाइट फिस हन्टिङमा।
ल हिँड्नु हिँड्नु हिँड्नु।
अनि हाम्रो टोलीहरू हुनुहुन्छ यहाँ, मिस्टर तेजराज भट्ट, शुक्लापाटा 10, होटल भ्यूटप, र हाम्रो टोलीहरू छन्।
ल हामी चाहिँ नाइट फिस हन्टिङको लागि तयारी भइसकेका छौँ। जाउँ जाउँ जाउँ। यसै गरी हामी कटौरा सटौरा
ए
भान्जा अग्गु चलो अग्गु ना भागे
सबै साथीहरू तयार अवस्थामा छौँ होइन? एकदम तयारी हो, सब तयारी? तपाईँ रेडी हो?
ल
ल उहाँ पनि रेडी हुनुहुन्छ। हाम्रो चाहिँ आज माछा बढी पार्ला भन्ने सम्भावनाले हिँड्दैछौँ। हाम्रो यो हेर्नु, यो कटौरा पनि दुईवटा लगेर गएको छ।
कटौरा होइन हो त्यो, डेलिया हो।
डेलिया, यो डेलिया पनि दुईवटा छ हाम्रो, किनकि हामीले आज अरू दिनभन्दा बढी आश गरेका छौँ।
तेरिका।
तर हे प्रभु, हाम्रो आश नमार्नु होला, किनकि हामीले सोचेभन्दा राम्रो फल दिनु होला, हाम्रो इज्जत बचाइदिनु होला।
इज्जत बताइदिनु।
घरबार छोडेर आइरहेको छु यहाँ,
घरबाट धम्किने आइसक्यो।
घरबाट धम्की पनि आइसक्यो।
धम्किन के पारा हो, मलाई निको लागिरहेको छैन भन्ने छ।
बरु त्यो बरु माछा पारिदिनु, धम्की सम्की त्यो साइड लगाउनु।
तर तपाईँको त्यो धम्कीको रिप्लाई पनि कडा थियो नि त।
मेरो त चलायो त्यो ठिक भनेको नि
ठिकै हो नि त, काम लाग्ने को हो त लास्टमा?
मै ठ्याक्कै हो कि, अलिक छोटो दिने मिठो दिने
नरेश दाइ अगाडि हेरेर हिँड्ने।
त्यो यताउता हेरेर यार हाम्रो ध्यान नभड्काउने यार, सिधा हिँड्नु न। यहाँ यताउता टर्च लगाउनु लाग्छ नि, हामी पनि वहीँ हेर्दैछु, यहाँ कछारमा खुट्टो जान्न।
आज चाहिँ मैले यी जानेर गम्बुट लगाएर आएको हो। यो चाहिँ के अरे हाम्रो हाकिम साहबले माछा मार्नु जाने साँडु आउँदैन हुन्छ भनेर मलाई अग्रिम जानकारी दिनुभएको थियो है। त्यस कारणले गर्दाखेरि नरेश सर, यो तपाईँको साँडुकै प्लान है यो माछा मार्नु जाने चाहिँ?
साडुले मराउने हो नि, साडु मराउने।
अरे यार माछा मार्ने हो कहाँ मान्छे मराउने हो, तपाईँ पनि यार हँसाउनुहुन्छ यार। अनि हाम्रो यो माछा मार्ने कार्यक्रम चाहिँ भइरहन्छ। माछा नि हामी एकदम नेचुरल वेमा मार्छौँ। यो करेन्ट लगाएर विष लगाएर चाहिँ माछा मार्नु हुँदैन। के भन्नुहुन्छ त्यो छ? ठकठके विधिले माछा मार्ने, ठकठके
माछा मार्ने अर्ग्यानिक
हामी जबरजस्ती माछालाई हत्या गरेर पार्न खोजिरहेको छैनौँ जालमा, माया प्रेमले फसाएर।
हतियार यहाँ छ। प्रेमले।
हामी इच्छा भए आइदेऊ जालमा, इच्छा नभए केही छैन भन्ने उद्देश्यले हिँड्दैछ है।
दक्षिण से हो भन्दा मास्टर ऊ डान्स दक्षिण से हो
ल डान्चे दक्षिण से भन्ने रहेछ, अलिक दक्षिणबाट जाने हो।
अलि तलबाट
ए टोली आउनु है।
अगाडि आइसकेको छन्, सब अगाडि आइसक्यो।
होइन हाम्रो एकजना हुनुहुन्छ एकदम त्यो ऊ दाउ बोकेर आउनुभएको छ उहाँले चाहिँ
तर मजा त यार अस्ति माछासँग आएको थियो कि भात खान होइन?
साँझ। अरे यार त्यसको
त्यो दिन माछा कम भयो दाइ खोलामा
मासु भन्दा नि माछा मजा आएको थियो नि होइन?
अँ यार अस्तिको होइन?
अस्ति त्यो करेन्टले मारेको माछालाई होइन,
हो यार।
अरे यार त क्या भन्नुहुन्छ यार।
त्यो कम भए पनि मजा आयो।
है, त्यो दिन खोलामा माछा कम भयो, तार पनि कम भयो हामीसँग।
समाउन पनि सकेनौँ नि हामीले।
तर त्यो दिनको माछा पनि साइज ठिक ठिकै थियो हो होइन?
खासमा माछा समाउनेवाला ट्यालेन्ट हुनुपर्छ।
आज त माटो माछा एक फुट नि होइन यार, माछाभन्दा बढी हामीसँग यार यहाँ। आज त माछा रोडमा उत्रियो क्या यार, बाहिर आएको आज त हातले समाइदिने मान्छे छन् यहाँ माछा।
हातैले अटाएको।
जाउँ तलतिर जाउँ त,
तलबाट
तपाईँ यो वाला लिनु त म हातले समात्छु।
अरे नगर्नु न यार, उयो उयो।
यो यो सब यो समात्नु।
ए तपाईँ पनि के भन्नुहुन्छ हुन्छ यार, जो चाहिँ सक्दैन है उसकै ठुलो कुरो हुन्छ कि।
मजा
ल हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ है,
तर यार अस्ति हजारैमा मार्दाखेरि होइन स्यापै स्याप आयो।
तर अलिक तलबाट। ल एउटा साथीले समातिसक्यो क्या, खै देखाउनु त।
तर यार 7-8 जना छु यार, 7-8 जनाले यत्रो माछा मारिदियो त सक्यो त।
ल तपाईँ लाइट नबाल्नु न, उद्घाटन भइसकेको छ है साथीहरू, खै देखाउनु त यहाँ। ल डेलिया त
डेलिया।
ओ
ल जय डेलिया कि।
ए यसरी हामी समातिदिन्छ कि एउटै हातले।
निर्भर सरकार।
उता त
ओ मा,
अनि यो त हातले नचाहेर मात्रै हो।
अरे यार जाल सालले एक साइड लगाऊ यार।
हातैले छोप होइन।
पाँचजनाले एकचोटि छोपे त सात माछा आउने यार हातमा।
हो पक्का पक्का छोप्ने भए उ यसो सोतामा जाउँ।
ओ ओ यता।
ऊ वहाँ डेलिया।
ल के यार सुतेका छन् क्या आज? हातैले सुत्दा तर आज बग्ने खोलामा जाउँ न अलिकति यार।
ल ल कहाँसम्म जानु, छिटो जाउँ न, ठकठक हान्न।
तर सानो माछा त सानो फेरि त्यस्तो हुन्छ नि, निक्ले खाना लाग्ने बुझ्ने डिस्टर्ब हुने।
टोली ठकठकै भनेर आउने
पछाडि पछाडि बस्नु नि यार, हेर्दै आउनु क्या।
माछा
ओ सारू पछाडि नहेर के तपाईँहरू।
ओ भान्जा पिच्छुमा देखियो, उतैतिर जाउँ।
होइन। कहाँसम्म जाने हो, कहाँबाट हो?
पिच्छुमा देखियो भान्जा।
त्यो त्यसरी हेर्दै हेर्दै आउनु है पछाडिको।
ल यार दक्षिण भनेको धेरै दक्षिण लानु आँट्यो त टोलीहरूले
नै थोरै हो।
हो। ल अलिक
अरे हामी अस्तिकै खोलामा हो कि नै? खोला सर्यो क्या यार,
खोला खोला सरेको छैन क्या, यो घुमेको छ क्या यो।
पानीले सर्यो खोला।
तर हामी एक दिन बिहानै आउँथ्यो, करेन्ट लगाएर मारौँ क्या।
दुई पाल तार लिएर आउनु हुन्थ्यो पानीसम्म मरुन्जेल दुई बाल्टी माछा।
साथीहरू यार के भन्छ यार, त्यस्तो त नभनौँ न यार, त्यस्तो चाहिँ गैर कानुनी काम नगरौँ त। यहाँ शुक्ला फाटा नगरपालिकाको भावी नगर प्रमुखको दावेदार
त्यो सल्लाह मात्रै हो।
माछा मार्ने कार्यक्रममा डेली।
माछा मार्ने कार्यक्रममा, तर उहाँको अगाडि चाहिँ यो ऊ करेन्ट हान्ने कुरो नगरौँ त, विष लगाउने।
करेन्ट होइन नि, तार हो के तार। तार करेन्टले त कहाँ माछा मार्ने हो?
हामी यस्तै हो, यो ठकठकैले नै हो माछा मार्ने।
तारले माछा मार्ने,
अनि तार त हामीले त्यहाँबाट यसो लाउड स्पिकरमा त्यो साइरन बजाउनलाई हो।
माछालाई लाउड स्पिकर गरेपछि माछा मर्ने भए।
यस्तो गैर कानुनी काम त हामीबाट हुँदै हुन्न क्या। अहिले पनि माछाले फोन गरेर बोलाएर हामी जान लाग्छौँ।
तर आज के न के छ यार लफडा माछासँग हाम्रो, किनकि नत्र हामी खानासाना खाएर अब सुत्ने बेला हामी त्यो जोस जागरले आइरहेको छौँ यहाँ यार भनेपछि आज के निकै हुने हो यार।
हो। माछाले हामीलाई उनी बोलाउनै खोजेको।
च्यालेन्ज गर्यो यार माछा।
खेमेजी दाईहरूलाई त्यहाँ यसो मोटिभेट गर्ने बेला भएको चाहिँ।
हौ जान्छ दक्षिण से भान्जा।
अरे यार जान्छ दक्षिण त नजाउँ यार, हो कि लस यार।
त्यो एक साल चितुवा फर्स्टमा बसेको थियो तपाईँ ठाउँमा यहाँनिर हल्का
अँ हो,
हो यहाँनिर हो क्या।
अलि उता तल हो,
अँ ठिकै हो ठिकै हो। यहाँबाट चाहिँ भेटघाट शिविर हुँदै आयो भने रोडमा निस्किने हो। अनि तपाईँको
हल्का तल चितुवा पासमा पुगेको थियो। त्यसलाई रातभरि गरेपछि अलि नजिकै नजिकै जाने भयो रात
अरू लास्टै जिस्का खतम हुन्छ यार त्यो। त्यसो अलिक नजिक आएर यसो गऱ्यो भने सर हवाइमा आएको जस्तो गर्छ।
कम्मर लगेर गएपछि चुपचाप लाग्ने थियो। त्यतिकै गए पनि हाँ गरेपछि कुदेर आउने भयो। त्यो पातो लाग्ने कहाँ डर मान्ने भयो। दुईटा ताको तार दिँदैन।
ल ल लगाइहालौँ न यार।
के कहाँ गएको, कता हो? टोलीहरू त गएको हो गयो त, बनाएर पुग्ने हो कि क्या हो साथीहरूले? कहाँ 2 घन्टा लाग्छ यार, हिँडेको हिँडै गरिरहेछ नि, हिँडेको हिँडेको गरेर त बनाएर पुगिहाल्यो त। अरे यार कहाँ हो? हेत्तेरिका, त्यो कहाँ पुऱ्याउनु लाग्यो यार? यो तपाईँको डान्चे दक्षिण कहाँसम्म हो? यो त टोलीहरूले त हिँडाएको हिँडाएको गरे त यार, रातभरि हिँडाएर माछा चाहिँ बिहान पख मार्ने हो क्या? एक टोली ऊ यहाँ अगाडि पुगेको छ, एक टोली यहाँ बिचमा, त्यहाँ अलिक बिचमा। बाफ्रे, माछा चाहिँ कब मार्नुपर्ने हो? यो फिस हन्टिङ पनि च्यालेन्जिङ भयो, एडभेन्चरस भयो क्या। यो राति राति माथि हात्ती आइरहेछ, हात्तीको साइरन बजिरहेछ, यहाँ तल बाघ पनि आइरहेछ। अनि यो तपाईँले देख्नुहुन्छ यो परको यो जङ्गलहरूमा चाहिँ चितुवा र बाघ चाहिँ प्रशस्तै छ। अनि राति राति यहाँ खोलाको किनारमा हिँड्न परिरहेछ है। टोलीहरूले कता कता हिँडाउँछन् राति राति। डान्चे दक्षिण भनेको थियो, थोरै दक्षिण भनेको थियो, थोरै दक्षिण भनेको हिँडेकै यहाँ 15-20 मिनटभन्दा बढी भइसक्यो। साथीहरूले कता लानु लाग्यो यार? अब खोला भेटिँदैन त। यस्तो बाटो आइसक्यो, हाइवे जस्तो बाटो आइसक्यो। पिच खोला क्रस गरेर नि उतै जाँदैछ त। लु कहाँ हो? पारी हो? राइट, अर्को खोलामा जानुपर्ने रे साथीहरूले। यो खोला त क्रस गर्यो, यहाँ माछा छैन भन्छन् साथीहरू। यो खोलामा माछा छैन रे। हिँडाको हिँडाइ गर्ने हो त।
अब अर्को खोलामा जाने भयौँ। उता गनगन गर्न थाल्यो फेरि। जो चाहिँ माछा मार्नु जाउँ भन्दै थियो उनले चाहिँ अहिले फेरि यति हिँड्नु पर्दाखेरि 2 किलो बैखा ल्याएर खाएको हुन्थ्यो भनेर गनगन गर्न थाल्दै रहेछ। छैन। ए ए ए ए
कहाँ गयो?
ओ
ईश्वर,
ए खतरनाक हो माछा मार्नु।
यहाँ त खतरनाक हो। समाउन माछा हो भने यहाँ सर। खै समाउनु म अर्को त्यहाँ छ।
गेलुवा। नरेश दाई, नरेश दाई चाँडै आउनु पर्यो यहाँ हेर्नु त। अरे यार,
छिटो।
ए आउने बित्तिकै।
ओ मा, यस्ता 5 माछा निक्लिए त भयो।
तपाईँ ढुक्क हुनुहोस्, लाइफ सेटल हो अब।
ओ मा, माछै माछा घरवालो रहेछ यार यो ताल।
दिनु सर।
नानी
टर्च दिनु त हामी।
ए ओरे माछा मरेको छ, घाइते भएको छ, कसरी भयो? कसले चेप्यो?
यो त सुका हो नि।
हेर्नु न यार। मा आ त मैले पनि बिना मिहिनेत गरी माछा पाएँ। तर यो त खोला सुक्खा रहेछ। यसो चप्पडमै माछा उत्रिरहेको छ है, धेरै चप्पडमै माछा छन् बहुत।
यो त सुकाएको छ माछा लगभग एक दुई बेलामा चर्को लान्छ।
तर त
तर मजा भयो भने एक एक पाउको माछा मिल्न सक्छ नि यसो। राम्रो
अरू एउटा सङ्गी कहाँ पो फाल्नुभयो सर? लिनु।
नरेश दाई, अरे तपाईँ
हाम्रो खेम सर कता हराउनु भयो फेरि एउटा?
खै मलाई यो दिनु, लाइट दिनु त।
म दिनु यार, मै
तपाईँ चाहिँ उहाँसँग हिँड्नु त।
उतना कहीँ का हो यार सर।
के हो यार,
मैले भनेको नि आज दिन सबै भात पकाउनु लगाऊ मा फोन गर्नु। आज त माछा
जानेर दुईटा डेलिया बोक्नु लगायो क्या?
आज यार एउटा अझै ल्याउनु पर्ने जस्तो छ।
भोलि बिहान सर्कल खाएर जानु नि त।
ल ल हामी यहीँ छौँ।
ढुक्क हुनुहोस्।
सर्कल भनेको
सर कलुवा भनेको क्या, सर कलुवा भनेको क्या, सर कलुवा भनेको होइन।
त्यो भने के हो?
सर भोलि बिहान खाना खाएर जानु भनेको क्या।
अरे यहाँ अहिले भोक लागिसक्यो, यत्रो हिँडाएर भोलि कुरा गरौँ। यहाँ तपाईँले हिँडाइ हिँडाइ अहिले खाए सब पसिसक्यो हाम्रो। अब सुरुबाट
मेरो हातमा ढुङ्गाले हानौँ न।
के गर्नु पर्यो? घाइते बनाएर निकाल्नु पर्छ।
लाल दाई तपाईँ अलिक उता उता हिँड्नु पर्ने।
यहाँ कहाँ छ?
ए
अरे आज त दुइटै भरिजाने यार यो हिसाबले। आज त बाँसको कामै छैन यार।
दुई डेलिया भरेपछि हामी 8 जनालाई 3 दिन लाग्ने हो खानलाई।
होइन यार, उता ठकठक हान्नुपर्छ त यार।
कता हो?
राति त पुरै होल्डो बसिदिने रहेछ होइन माछा?
यहाँ छ है, यो तल छ कि।
हे त्यति सानो आज ठुल्ठुलो हात लागेको छ। छोड्नु त्यो बिचराको भाग्य छ यार आज।
त्यो गेलै रहेछ त है, गेलै रहेछ है।
यो किनारा किनारा यार यहाँ हुने माछा कस्तो यो बग्ने पानी अब यहाँ खिच्ने माछा हुन्छ यो।
दुई छ है, पेटो भर्न थाल्यो
तर यार
ए के भन्छ यहाँ आउनु यहाँ।
7जना 7 टिप्दिए त हो भयो। अरे तपाईँलाई पनि झुक्क्याउनु लाग्छ यार, अलिक विचार गर्नु। अरे फाल्नु सिधा बाहिर पानी।
होइन।
हो त्यही भएर कहाँ भगवान् लाग्यो नि यार, पानीमा को सक्ने माछासँग।
यहाँ छ दुई तिनजना।
खै।
समय बर्बाद हो।
यसमा छ कि के दाइले हेरे हेरे।
कहाँ छ?
यसमा थियो कि।
अघि हेरेको।
के भन्ने यार नरेश दाइ।
होइन यार, म त अब एक दुई दिनमा टर्च मगाउँछु यार।
एक दुई दिनमा।
यहाँ आयो यार, आउनु त त्यो कहाँ पो भयो, सट्टै यताबाट आयो, त्यो गेलुवै आयो।
यति मान्छेले तालो हिँड्नु बेकार हो, टर्चवाला मात्रै हिँड्नु। हामी साइड साइडमा जाउँ, किनकि भया माछाले भाग्दैन।
तपाईँ साइड साइडमा।
सबको हातमा त्यही टर्च हुनुपर्ने कि कसम माछाको लाइन लाग्छ यार।
अरे यहाँ रहेछ नि।
ए यहाँ
के भन्छ, यहाँ आउनु त, यहाँ आउनु
अरू रोक्नु न।
सँगै।
फेरि सर भाग भाग।
एकैछिन
ए एकैछिन एकैछिन एकैछिन,
केही चाल नगर्नु है।
दाइ दाइ
नै त्यो सम्भव छैन,
गइसक्यो।
कहाँ मार्छ
पानीमा त डबल लाग्दैन नि त्यसरी।
दाइ लिनु भने यार तपाईँ।
माछाले पक्रो पऱ्यो कि कोही बेला।
हे त्यस
यहीँनिर पस्योहरूले ती खुट्टामा छ।
खै उठाउनु त, उठाउनु उठाउनु
एकैछिन ल।
तर राम्रो गेलुको थियो यार। यी हेर्नु न,
लिनु दाइ।
दामी भेट्यो क्या।
मैले मारिसकेको थिएँ।
अँ मारिसक्यो त्यो, लाग्यो।
लागेको छ। मा अर्को तालमा गइसक्यो यार, त्यहाँ छन् माछा। अरे जाल हानौँ कि के गरौँ यार, आज हातै टिपाटिप भने आज विश्व रेकर्ड हानिदिउँ।
विश्व रेकर्ड हो।
हातले टिपेर दुई डेली भरिदिउँ। तर यार 7जनाले 7 माछा समाइदियो एक लटमा।
सातला 14।
14 माछा। त्यो माटो हटायो भने यसको तल माछा हुनसक्छ, 100% हो।
म 20 माछा जस्तो टिपिदिन्छु आधा घन्टामा। हजुर, तपाईँ बचाउनु भएको सर।
तर हुनसक्छ है।
तपाईँलाई धराउनु भयो। होइन नि दाइ।
ठुलो टर्च लगाउनु न।
त्यो हात्तीको गुमा हुन्छ कि।
अरे यार यो नदीमा हानिदिउँ न, कसम यार गहिलो सब मलाई यसमा हानिदिउँ।
चारवटा छ त्यो ठाउँमा।
हँ अरे तर नदी
आउँछमा के किरा।
यो नदीमा हुनुपर्छ।
ल लाइट बालौँ।
अगाडिको टोली केमा हाल्दैछन् माछा?
सर, यहाँ छ चारवटा।
त्यति हालिदिएँ
हँ कसले राखिदियो यार यहाँ?
बढी अगाडिको टोलीमा।
ओ साला अहिले भरिनु लाग्यो यार हाम्रो त। होइन यो हिसाबले त भरिने पनि हो यार। अरे यार यिनले मारेर हत्या गरेर जस्तो आएको यार भर्खर।
ल यो पनि हानिदिनु। होइन उसले, होइन उसले हानिदिनु।
ओ सरी।
टाइम चाहिँ हुँदैन त्यसरी।
ए लागिसक्यो लागिसक्यो,
हान्नु, फेरि हानिदिनु, लागिसक्यो।
भइसक्यो।
कहाँ त्यसरी एकछिन छोड्नु, तपाईँले सक्नु भएन।
ए यहाँनिर, यहाँ छ यहाँ छ।
कहाँ त्यसरी त्यो झ्याप गर्ने हो त?
लाग्न चाहिँ लाग्यो हो।
त्यसरी समात्ने हो क्या? ए
खै त माल।
माल यो के हो त नि, लागिसकेको थियो कि ढाँडमा। समात्नै जान्दैन नि यार, माछा मात्रै खान्छु नि। तपाईँ पानीमा हिँड्ने होइन नि त, तपाईँ पानीमा हिँडेर सबै माछा भगाइदिएपछि कहाँदेखि समात्नु त?
पक्रिनु त यार।
छ कि हेर्नु त लिम्बू।
अँ छ यो, त्यो पनि लालजीले हान्छ यार, ठ्याक हानिदिनु लालजी यार। यस्तै ल एकछिन, यो त गेलो रहेछ यार। एक हो त नि,
यसलाई यहाँ लुकेछ है,
भेटेको छ। म गरौँ
छ र,
खै खै हेरौँ त कहाँ पो रहेछ यार लुक्यो। तर यहाँ आए जस्तो लाग्यो।
तर माटोभित्र पनि छिर्दियो यार यो यार।
खै एकछिन
एकछिनमा त्यसले एकछिनमा आउँछ देख्नु।
यो समातिदिनु त।
ए यहाँ छ, ए लागेछ लागेछ।
यो मैले देखिसकेँ, लागिसकेको छ कि।
ए
त्यो पोले ल्याएको छ हौ,
अरे यार,
त्यो पोले ल्याएको छ।
कति चलाक रहेछ यार,
तर खतरा रहेछ यार यो माछा यार,
अरे यार, कतातिर छिर्यो?
लुक्ने रहेछ क्या पानीमा सर,
तर भयङ्कर रहेछ यार यो, चलाक रहेछ यार।
5 7 हो कि
कता गयो साँच्ची यार?
यहाँनिर छ यो जहाँ भयो भने।
पानीले पाप पातले साप।
लुक्ने रहेछ यार।
के टायर बगल टायर बुट्टा राख्नु, बुट्टा राख्नु।
ल अब
अहिले एकछिनमा देख्नु।
माछा भगाउने हुनुहोस्, तपाईँको लाइटले देखाउनु न यहाँ।
डोज बोक्लो होला।
कसको
लाइनको लाइन
पानीले पाप झ्यालले साप।
त्यो होइन? ए तपाईँ पनि त्यहाँनिर अर्को माछा छ, रोक्नु न त्यहाँनिर, यता यता यता।
पानीमा पल्टिनुपर्छ त्यो।
ल सर प्यान्ट निकाल, गहिरो फुटो गहिरो फुटो
मोटर त्यसो जहिले निकाल्थ्यो अरे, बल्ल बल्ल ट्राई।
सकाई
माछा त भइसक्यो होला।
ल नसकाई
ए ठिम ठिसमा पर्ने त
हामी बगुरुमा कहाँ निकाल्न रहेछ टायर
निन लाग्यो। अब के गर्ने, सारूलाई भन्नु पऱ्यो।
निन लागेको के छ यहीँ सुतमला आज खोलैमा के छ त,
निन लाग्यो।
माड्डै हुने होइन।
खोलाए बनाएर कुन दिन पुगाइहाल्छ। रोठो बनाइसक वो त यो वाला बनाएको लाग्छ, ऊ वाला नै ऊ वाला बडो टाइम लाग्यो।
फर्स्ट टाइम लास्ट भन्ने हुन्छ मेरो फर्स्ट टाइम लास्ट।
यी बर्गिला
यहाँ आउने
औरो टायर नि भिजाइ परल
ठिकै छ।
यो मोबाइल पनि राखिदिन्छु यार।
तपाईँलाई चाहिएको भए अझै एउटा ल्याउँथेँ भन्दै हुन्थ्यो।
यो डेलिया बोक्ने हो दिनुपर्छ होला यार।
तर आज दुईटा मुर्गा भए पनि यहाँ आउने पनि थिएन नि यार मान्छे, होइन?
पानी लाग्छ अपने हात्तीको डर लाग्दैन त।
खै त
हात्तीको मोतिया त मै हो। हात्ती एक कलमा सब व्यवस्था हो जात का,
अरे
टेन्सन नलिन। लगभग लगभग पिलरी टुपालाक मच्छी मरि थियो हात्तीको
अरे हात्तीको माउतै बोलाइदिउँ न हामी।
म छुटो यहाँ दाइ हात्तीको म
अँ
डराउनु पर्दैन, डराउनु पर्दैन,
आज त ढिलो दुई तिनजना
अरे यार,
उतातिर गइरहेछन् भनेर
छौँ त। अर्को पनि बाल्ने र।
अरे आरक्षमा गएर त हामी चढेर आएको हो यार।
झस्किनु पर्छ, डराउनु पर्दैन।
ल चलो जाई लगाई, तुमै लगाई दुईजना बिचमा दावा परल।
चलो
दोस्त कट्याङ गुटुङ हान्छन् यहाँ आसी र लक्ष्मी उहाँले उहाँ सर छोड समाउँछन् कि जा बन्द गर्नु सर मोबाइल अब।
होइन
म बिचमा समाउँछु।
होइन, म त धपाउने हो।
नै उहाँ ढपाइहाल्छन्।
लाइभ बन्द गर्नु न अब।
लाइभ होइन यो त,
माछा भर्छ नै आज।
ढुक्क हुनुहोस्।
उहाँ पानीमा
तर यो घाँसभन्दा तल हानौँ कि जस्तो लाग्दैछ मलाई। सुन्नु न, यो घाँसभन्दा तल हान्ने कि घाँसै घाँसबाट भगाएर ल्याउने।
उहाँ गइलो माथि हाल्नु अहिले ऊ लगाइ हौ दुनु म चोट लागेको।
छेउछेउमा हुन्छ यार गेलुवा त।
नरेश दाइ, एकछिन मात्रै हो, अहिले 12-1 बजेपछि हेरिहालौँ न।
आज अस्तिको ठोक्ने मान्छे आएको छैन होइन?
त्यसलाई फोन गर भने काम।
ल जाल बिछाउने काम हुँदैछ।
अस्तिको ठोक्ने मान्छे थियो नि एउटा।
यी पक्री लाइट।
कहाँ वहाँ जाए
म चेकु यसरी
अरे यहाँ पक्रना मने नहीं टका वहाँ
वहाँ पक्रो ए जाए।
अनि ठक ठक कसले हान्ने?
हाम्रो दोस्त छन्।
वहाँ छन् त तपाईँ आउनु मोबाइल बन्द गर्नु के सर?
अब काममा लागौँ प्लिज, पछि गर्ला क्या।
यो के गर्ने? यो
त्यो झिरोले हामीलाई पुरो उज्यालो गरिहाल्छ।
मैले के गर्नुपर्ने?
तपाईँ
तपाईँले कि जाल समाउन आउनु पर्यो कि त्यहाँ उता ढुङ्गा चिपाउनु पर्यो?
ढुङ्गा चिप्काउने? अरे ढुङ्गा चिप्काउने म गर्छु।
हो, बरु ढुङ्गा चिप्काउने गरिदिनु यहाँ तपाईँ।
पर्दैन, हामी बरु मोबाइल सुर्तीमा राख्छौँ सर, दुईजना समाउने बिचमा यो समाउने यसो समाउनु न यता
के समाउने? यसरी ढुङ्गा न
टिकिराख्नु, अलिक चाख्नु खुट्टा एक्सर्साइज गरे जस्तो।
सानो सानो ढुङ्गा राखिदिनु न।
पर्दैन, यस्तै त भन्नुभयो नि होइन?
तपाईँ पनि समाउनु भने हो कि?
यो कस्तो छ कि लिम्बू सर, यो जाली लगायो भने यो एरियामा उज्यालो हुनु हुँदैन कि
ल ल ल, यो उज्यालो चाहिँ हुनुपर्छ।
यो एरियामा हुन्न
होइन?
यो
उज्यालो,
तपाईँ बाहिरबाट उज्यालो बाल्ने मान्छे राख्नु, तर यहाँ हुनु हुँदैन उज्यालो।
एरियामा उज्यालो
यहाँ हुँदैन हो।
ल ठिक छ। ल
अब यी के पक्री चाहिँ
होइन अपनी यी पक्राइ कि
त्यो त्यही राखिदिनु, त्यही राखिदिनु।
त्यही राखिदियो, त्यही राखिदियो। त्यो कालो कालो फोटो सिला छ कहाँ त्यस्तो बस लाग्ने
ल भयो त।
यहाँ गोरेल दबाई
हो?
क्या कालो छ यार, म मान्छे कालो छ।
यसरी पक्रिलियो।
एकचोटि ठकठक हान्ने हो अनि त्यहाँदेखि बन्द गर्ने हो।
वहाँ बाटो यहाँ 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 और यहाँ बाटो यहाँ और यहाँ और यहाँ
ल ल ल मामा तँ पक्रो, साह्रो निकल त, साह्रो निकल त, साह्रो टर्को देखाइ पठायो।
हाँ यहाँ त पैसा भन्छ।
एकचोटि हान्नु न, एकचोटि मात्र।
ल
यस्तो हो कि लाइट भयो भने हामीलाई पनि टाढाबाट देख्न सक्छ कि
कसले?
कसैले पनि,
मान्छे देखेपछि होइन,
नभए त हामी दिनैमा आउँथ्यो नि मार्न।
भूत देख्नु भएन क्या हामीलाई, भूत देख्नु भएन।
यस्तो हो, यो कसै केही बिगारे त बिगार्ने कि, तर चाल पाउने भयो नि यहाँ नदीमा मान्छे छन्, केही न केही गर्दैछन् भनेर कि गर्न त उनीहरू हामीलाई के गर्न सक्दैन, तर पनि हामीले किन कसैलाई जाने बुझी यो काम गर्दैछु भनेर भन्ने होइन।
टक टक पारेपछि धेरै टाढासम्म सुनिन्छ सर।
पारी नि अर्को खोला छैन,
पारी आएका चाल गर्दैछ।
समातिदिउँ।
साह्रो त्यो टक टक हान्ने र ठ्याक्क पुग्यो, ठ्याक्क उठाइहाल्ने है।
उठाउने भन्दाखेरि थाहा छ कि नै, यो जुन यहाँ छ नि यहाँ लिपेटिएको, तपाईँले लुज गर्ने, लुज गर्ने भाग्ने, तपाईँहरू दुइटै टाइट गर्नु होला है। टाइट गरेर आफ्नो त्यो तान्ने, अनि बिचको भागलाई अब अटोमेटिक माछा बिचमा आइहाल्छ होइन।
ल टकटके टोलीहरू चाहिँ आउँदैछ है।
एउटा पनि एउटा पनि नपरोस्,
देखली कतराइला
एउटा पनि परेन,
पर हो दुई ठो।
छिनेटेले
योभन्दा त बढी हामीले हातैले मारे।
बिल्कुल सही।
रो रो सानो
ल
एउटा पनि नपरोस् त हामीले भनेकै थिएँ पहिले।
हो,
ओलो दिन ठिक भएर कहाँ मच्छी भन्नु।
ल अब चाहिँ हाम्रो सुरु हुन्छ है अब मेन मिसन चाहिँ।